लोक सृष्टिकर्ता पिता हजुरलाई लाखौँ करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै गरी पोखरामा हुनुहुने प्रकाश सर, सुशीला म्यामको सम्पूर्ण परिवार, गोलढुङ्गामा हुनुहुने गोमा म्याम, त्यो बिन्ता म्याम र राज त्यो कुमार सरको सम्पूर्ण परिवार, फुलबारी शाखामा हुनुहुने गोमा म्याम र राजकुमार सरको सम्पूर्ण परिवारहरू सबैलाई र हाम्रो यहाँको चारैजना अगुवा अगुवालाई एकमुष्टमा नम्र नमस्कार। यसै गरी म मैती शाखामा चाहिँ म उमा पुरानो गुरुसरीको शाखामा जुड्छु, गोमा म्यामको शाखामा जुड्छु, फुलबारी शाखामा। पहिला म उमा जुड्थेँ, त्यो बिन्ता म्यामकोमा जुड्थेँ गोलढुङ्गामा। अहिले मलाई त्यो फुलबारी शाखा नजिक भएर त्यहाँ जुटेको छु। म पुरानो गुरुसरीबाट आएको नयाँ हो म, तर नयाँ त होइन, दुई चार खेप आइसकेको छु। आज मलाई अघि गयो भने अवसर दिनुभयो, ईश्वरलाई धन्यवाद। अनि त्यहाँबाट म यहाँ बहिनीकोमा आएको थिएँ, त्यही भएर म आउनु त दुई चार खेप पहिला सुरुमा पहिला टेकेको मैले यही ठाउँमा हो, त्यही भएर मलाई आज यो ठाउँमा आएर मलाई गवाही भन्ने पनि अवसर दिनुभयो ईश्वर हजुरलाई धन्यवाद गर्छु म यसको नाममा। यसै गरी हाम्रो यहाँ अगुवा अग्रजहरू सबैजनाहरूलाई, लिडर सर म्यामहरू, सञ्चालिका म्यामहरू, यहाँ पवित्र ईश्वरको पवित्र सन्तानहरू सबैजनाहरूलाई एकमुष्टमा नम्र नमस्कार। मैले ज्वाइन पाएँ मेरो निशा म्यामबाट, मैले चङ्गाइ पाएँ गोमा म्यामबाट, उहाँहरूलाई पनि नमस्कार। यसै गरी म पुरानो ईश्वरको फुलबारी शाखाबाट आएको हो, म नयाँ हुँ, मलाई भन्न त्यति सक्दिनँ होला, हजुरहरूले बुझेर सम्झेर बुझिदिनु होला। मेरो गवाही भन्नु पर्दाखेरि मेरो छोराको लागिबाट म यो ठाउँमा जुट्ने अवसर पाएको थिएँ। पहिला सुरुमा यहाँ टेर्दाखेरि एउटा बुढी आमाको गवाहीबाट मलाई उद्धार भएको थियो। मेरो ढाड कम्मर धेरै दुख्थ्यो, मलाई अचम्म दुख्थ्यो, म यसो टुक्रुक बस्न सक्दैन थिएँ, म सुतिरहनु पर्थ्यो। अहिलेभन्दा धेरै वर्ष अगाडि नै भइसक्यो, 7-8 वर्ष अगाडि कुरा थियो। एउटा बुढी आमाले भन्नुहुन्थ्यो मलाई पिसाब चुहिरहन्थ्यो चुहिरहन्थ्यो, मलाई छोरी बुहारीले यो ठाउँमा ल्याएपछि मलाई ठिक भयो भन्नुभएको थियो। उहाँको गवाहीले मलाई दबाई भएछ। ईश्वर हजुरलाई धन्यवाद म यसको नाममा। मैले त्यो बेला मलाई के पनि बुझ्दैन थियो, यो ठाउँमा टेक्नु हुँदैन थियो, जानु हुँदैन थियो भन्थे। हाम्रो त्यो छिमेकमा त्यही हाम्रो त्यो गाउँ त्यो म बिन्ता म्यामकोमा जाँदाखेरि जानु हुँदैन भन्थ्यो। म त्यस्तोमा हामी त्यसो दुष्ट शैतानले भुल्याएर राखेको थियो, लटपटाएर राखेको थियो, हामीलाई हिलो फोहोरमा डुबाइराखेको थियो। राम्रो ठाउँमा त शैतानले कहाँ जान दिँदो रहेछ, हजुर जान्दिँदो रहेछ, छेकेर राखेको थियो। म रुन्थेँ, आफ्नो घरको छतबाट हेर्थेँ, रुन्थेँ। त्यहाँ के रहेछ, त्यहाँ त जाने झारी जाने ठाउँ रहेछ क्यारे जस्तो लाग्थ्यो, मान्छेहरू लान्थे जान्थे, के रहेछ त्यहाँ जस्तो मलाई थाहा हुँदैन थियो। पछि पछि यसो हुँदै जाँदाखेरि मलाई यो ठाउँमा आएबाट मलाई भोलिपल्ट जाने मलाई अवसर मिल्यो। शनिबार हेर्छु थिएँ, बुधबार त्यहाँ जाने गरी गएपछिबाट मलाई आजभन्दा भोलिभन्दा मलाई जाने एकदम लत लाग्यो। अहिले म ईश्वरमा दिनकै गइदिनु हुन्थ्यो जस्तो लाग्छ। ईश्वर महिनाको त्यो हप्ताको दुई बार त जुटेको छु। ईश्वर धन्यवाद म यसको नाममा। यसै गरी मेरो छोराको लागि मैले यो ठाउँमा टेक्ने अवसर पाएको थिएँ। म आफू त चाहे जेसुकै होस् मलाई मतलब छैन, आफू त मरे पनि मलाई थाहा छैन, म विष बोकेर हिँड्थेँ, गोली बोकेर हिँड्थेँ हजुर मर्नको लागि। तर ईश्वरको सन्तान हुँदैछ, बिख खाँदा पनि लागेन मलाई। म त्यो हुँदाखेरि मलाई यो ठाउँमा टेकेँ मेरो छोराको लागिबाट। छोराले अहिले मेरो छोरा 24 घन्टा कुलतमा फसेर दुष्ट शैतानले फसाएको फसाइ बनाएको थियो। आज आएर मलाई म एउटा मात्रै ईश्वरमा जुटेको छु। आज ईश्वरले उठाएर अहिले मलाई जग्गाको काम गरेर हिँड्न बनाउनु भयो ईश्वर, मेरो छोरालाई पनि धन्यवाद गर्छु यसको नाममा। अहिले आएर ईश्वरले यतिसम्म कुलतबाट छुटाउनु भएको छ। पिता कोही कोही बेला त अझ पनि दुष्टको आँखा पर्दैछ, त्यो पनि आज यति यही गवाहीबाट अहिले तिमीहरू छुटिसक्नु भयो ईश्वर। मेरो श्रीमान हजुरलाई पनि 73 साल असार 8 गते नाति जन्मेको थियो, 20-25 गते मेरो घरकोबाट मेरो घरको हजुरलाई पनि निकालिदियो दुष्ट शैतानले। गलत त्यहाँबाट रातको बिचमा घरबाट झगडा गराएर निकालेको थियो। 4 वर्षसम्म यहाँ गए त्यहाँ गए, भए नभए मान्छे छ छैन पत्तो छैन। शैतानले त्यसरी कालोहरू लुकाएर राखेको थाहा थिएन, मलाई थाहा थिएन, म त्यसमा फसेर बसेको थिएँ। अनि दुष्ट शैतानको योजना हो, उसको काम त फसाउने फसाउने बिगार्ने उसको काम हो। ईश्वरमा जुटेको थिएँ, मैले मुर्जाले नि भन्थ्यो त्यो ठाउँमा गएर राम्रो हुन्छ भनेको थिएँ होला भनेर मैले भनेको थिएँ। मैले अर्थ केही माग्दैन थिएँ। ईश्वर जीवित भएपछि घरमा ल्याएर देखाउनु दुनियाँको मुख थुनिदिनुहोस्, ईश्वर मरेको भए फेरि यो ठाउँमा यस्तो भएको भन्नु मैले गर्नुपर्ने कर्म गर्छु, मलाई दुनियाँको मुख टालिदिनु ईश्वर भनेको थिएँ। त्यो भनेको 6 महिनाबाट अलिअलि अलिअलि थाहा भयो यो ठाउँमा छ भन्दा अहिले घर आएको, घरबाट बाहिर निस्किनै सक्दैन। ईश्वर धन्यवाद म यसको नाममा। अहिले ईश्वरले त्यसै बनाएर राख्नु भएको छ। मेरो नानी एउटा थियो, नानी ठुलो भइसकेको छ, नानी बिहे गरेर बितिसक्यो। काहीँ पनि केटाको मान्छेको मुखले केटा खोजेर काहीँ पाइएन। ईश्वरले जिम्मा लगाएको थियो। ईश्वरले अहिले मेरो ज्वाइँ हजारमा होइन करोडमा रोजाइ ज्वाइँ दिनुभयो ईश्वर। अहिले मैले 2 वर्ष भयो छोरीको बिहे गरेको पनि। त्यसै गरी आएर मेरो ए ढलानको घर थियो, ए ढलानको घरमा 5-6 जना परिवार भइसक्यो, आउन पाहुना हुन्छ बस्ने ठाउँ छैन। ईश्वर म त तपाईँ छोरी हो, मैले जे सोचेको छु हजुरले दिइरहनु भएको छ। घर पनि त हजुरले दिनु पऱ्यो नि त, मैले त ठाउँ पुगेको छैन, त्यही घर थप्ने अवसर दिनु होला नि त हजुरले। मैले मागेको थिएँ, हजुरले मागेपछि पाइन्छ भन्ने ठाउँ पाएको छु पिता भनेर मागेको थिएँ। अहिले 2.5 ढलानको घर ठटाइदिनु भयो ईश्वर, हजुरलाई धन्यवाद। हिजो जिम्मा मैले लिएर वर्षमा 5-6 जना परिवार जिम्मा लिएर बसेको थिएँ। मैले अहिले 20,000 रुपियाँ महिनाको 20,000 लिने बनाउनु भयो ईश्वर। लेखलाई भाडामा त्यो पनि दिइसक्नु भयो ईश्वर योजना। ईश्वरलाई भनेको थिएँ, ईश्वर चाहिँ मागेर पाइँदो रहेछ पिता। म त्यति हुँदाखेरि मेरो छोरालाई पनि असारको 30 गते घरबाट एक ढलानबाट छोरालाई फेरि पनि लडाइदियो। लडाएर छोराको एकपट्टि देब्रेपट्टि पाखाको पुरै करङ भाँचिएको छ, भाँचियो। त्यो ट्रमा हस्पिटल राखेर 18 दिनसम्म राखिदियो। त्यहाँबाट 1 महिना 2 महिनासम्म बस्नुपर्छ भनेर भन्दाखेरिमा मैले ईश्वरसँग मागेर आदर सम्मान छुट्याएर म्यामहरूलाई दिइरहेँ दिइरहेँ, राख्दैन त्यहाँ राख्नु भन्दा घर ल्याएर राख्ने हो भन्दै भन्दै मैले जबरजस्ती मैले मेरो गवाईले हजुरहरू सबैलाई दबाई भइसक्यो, हजुरको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै बिदा हुन्छु। हस्, नमस्ते।
परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। हाम्रो यो माइतीमा हुनुहुने हाम्रो चारैजना अगाडि अग्रज हुनुहुन्छ। सम्पूर्णमा शिर झुकाई म उच्च सम्मान व्यक्त ईश्वर पिताको भरिपूर्ण आशीर्वाद परिरहोस्। पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मलाई ग्रहण गरिदिनु हुने यही माइती शाखाकै हाम्रो लिडर कस्मिता म्याडम हुनुहुन्छ। मलाई चङ्गाइ गरिदिनु हुने हामी सम्पूर्णका आदरणीय अगाडि अग्रज राज श्रेष्ठ सर हुनुहुन्छ। उहाँको सम्पूर्ण परिवारमा फेरि पनि शिर झुकाई उच्च सम्मान व्यक्त ईश्वर पिताको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। मैले पनि परमेश्वर चिने, मैले बाबुकै कारणले चिन्न पुगेका थिएँ। म दलदलमा, दुःखमा, पीडामा थिएँ, कष्टमा थिएँ। मेरो बाबुको कारणले मैले ईश्वर चिने, मैले बाबुकै कारणले। अहिले परमेश्वर पिताले जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेँ त्यो दिनदेखिबाट परमेश्वर पिताले अहिले भला चङ्गाइ राखिदिनु भयो। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त्यसै क्रममा म अहिले बिचमा होइन, म पहिला सच्चाइमै थिएँ। सच्चाइमा हुँदाहुँदै म सच्चाइको लिडर भएर मैले 3-4 वर्षको भूमिका मैले निभेर बसिरहेको थिएँ। 1 वर्षसम्म त मैले सच्चाइमै लिडर गरेर म पोखराबाटै म लिडर चुनेर आएको थिएँ। हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरको सम्पूर्ण परिवारमा फेरि पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस्। परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। आज म नजुटेको 4 महिना जति भएको कारणले गर्दा पनि म अलि धेरै बोल्नलाई पनि अलि ढकमक भइरहेछ। यसमा पनि परमेश्वरले नै मलाई क्षमा दिइसक्नुभयो र मेरो अगाडि अग्रजले दिइसक्नुभयो। पितालाई धन्यवाद गुरु मसीहमा। त्यसै गरेरमा म 3 वर्षसम्म त 2 वर्षसम्म फेरि पनि म सत्य सच्चाइ उदार शान्तिमा म लिडरको भूमिका मेटाएर बसिरहेको थिएँ। त्यो कारणले गर्दा म के भयो कस्तो भयो होइन, त्यहाँ अलिकता मलाई तुच्छ गराउनको व्यवहारले म निस्केर मैले हिँडेर फेरि पनि मेरो अगाडि अग्रज हुनुहुन्छ भनेर म यहीँ माइतीमा आएको थिएँ। मेरो सर हजुरहरूले मलाई स्वीकार गर्नुभयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीहमा। त्यसै गरी मलाई सुशीला घिमिरे म्यामले पनि, हाम्रो घिमिरे म्यामले पनि मलाई उ गर्नुभयो, प्रकाश सरसँग मलाई कन्ट्याक्ट गरिदिनु भयो। जब मलाई सरले पनि क्षमा गरेर हुन्छ आफ्नो बच्चालाई स्वीकार्छु भनेर स्वीकार्नुभयो। यसमा पनि पितालाई धन्यवाद गर्छु गुरु मसीहमा। अहिले म गाउँमा गइरहेको थिएँ होइन, म मेरो घर हेटौरा कालधार बुगटीमा पर्छ। म हेटौरा अब सधैँ काठमाडौँ बसेर त हुँदैन भनेर घर परिवारबाट म अलग भएको थिएँ। मेरो घर परिवार तहस नहस बनाएको थियो। मेरो श्रीमानबाट मलाई 3 वर्षसम्म मलाई छुट्टिएर दुष्ट शैतानले राखेको थियो। परमेश्वर हुनुहुन्छ भन्दै मैले लिडरको भूमिका मैले मेटाउँदै मेटाउँदै म हिँडिरहेको थिएँ। हिँड्दा हिँड्दै जब म माइतीमा फेरि पनि मैले पाइला टेक्न आएँ, आए बित्तिकै मेरो म्याम हजुर, हाम्रो यहीँ हेमा लामा म्याम हजुरको हातबाट मैले चङ्गाइ खाएँ। चङ्गाइ खाएर गए बित्तिकै मेरो सर हजुरले फोन गरेर घरमा आउनु, घरमा बस्नु भन्ने योग्य बनाउनु भयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीहमा पिता। त्यसै क्रममा मेरो सर हजुरले आएर कोठाको सामान सबै उठाएर घरमा लानुभयो। घरमा राम्रै थियो, सबै राम्रै थियो। बाबुलाई एउटा दुष्ट शैतानले एउटा बाबुलाई परमेश्वरले एउटा जागिरी दिनुभयो, एउटा जब दिनुभएको थियो। यहीँ बालाजु बसपाराभन्दा अलि अगाडि गार्मेन्टमा जागिरी दिनुभयो। मेरो बाबु त सानै बच्चै छ होइन, 13 वर्षको भर्खर हुँदैछ। त्यही पनि पढ्ने छोरी सको भनेपछि के गर्नु त भनेर जागिरी एउटा दिनुभएको थियो। जागिरी दिएर एकदम जागिरी खाँदा खाँदै अहिले बिचमा होइन, म 4 वर्ष 4 महिनाको बिचमा म जुट्न पाइनँ। मैले सुनिता घिमिरे म्यामलाई चाहिँ सर हजुरको नम्बर मलाई पठाइदिनु म्याम, हेटौरामा पनि छ कि म मैमा जुट्न पाइनँ भनेर म तर्पिरहेको थिएँ। त्यस्तै क्रममा मलाई म्यामले चाहिँ सरको नम्बर पठाइदिनु भयो। पठाइदिए बित्तिकै मेरो ठुलो फोन पनि फुट्यो, सानो मोबाइल पनि, नम्बरै मैले भेटिनँ। त्यो कारणले म सरसँग कन्ट्याक्ट हुन सकिनँ, मैले मैमा जुट्न पाइनँ। त्यो नकारणको जुट्न नपाएको कारणले आज मेरो बाबु चाहिँ यहाँ जागिरी खाइरहनुहुन्थ्यो। जागिरी खाना खाने दुष्ट शैतानले हालत लिएर घरबाट होइन आफन्तै पर्ने केटी चाहिँ एकदम आफन्तै पर्ने केटी अफिसमै आएछ। एकदम अब यस्तै जेठाजो पर्नेकै छोरी चाहिँ अफिसमै आएर म छोड्दै छोड्दैन, म बिहा गर्छु भनेर आएछ होइन। आइसकेपछि मलाई एक्कासी अफिसबाट फोन आयो। अफिसबाट फोन आएपछि एउटा केटी आएको छ, रमेशको मम्मी, केटी उसले चाहिँ बिहा गर्ने भनेर आएको गरे, के कस्तो भन्दा कसको छोरी दाइ भन्दा मक्तानको छोरी गरे। ऊ मक्तानको छोरी भयो, हामी चाहिँ ठोकरको छोरा भयो, कसरी हाम्रो दाजुबहिनी पर्छ, कसरी चल्छ त, चल्नै सक्दैन, यो कुरा हुनै सक्दैन।
भनेर मैले एकदम आत्तिएँ। म बारीमा थिएँ, मेरो 5-6 जना खेदाला थियो। मैले के गरौँ भनेर मैले काम गर्दा गर्दै एकदम आत्तिएँ। दाइ एकैछिनमा उसको बाबुआमालाई यो कुरा नपठाइदिनु है, मैले यसरी यो शब्द बोलेको थिएँ। उहाँले भन्नुभयो यो शब्द मैले नपठाउँदा कसरी उसको छोरी भागेर आइसक्यो, आइसकेपछि मैले के भन्नु त बहिनी, यो कुरा त भन्नै पर्छ, बोलाइदिनै पर्छ अनि भन्नुभयो। मैले रुँदै त्यही बेलामा मैले बारीमै बसेर ईश्वरसँग पुकार गरेँ, पिता यो त हुनै सक्दैन, ईश्वर तपाईँ त महान हुनुहुन्छ, परमेश्वर पिता त भन्नुभएको छ मनुष्यमा असम्भव कुरा ममा सम्भव छ भन्नुभएको छ। पिता यो कुरा त हुनै सक्दैन, तपाईँले कसरी छुटकारा दिनुपर्छ पिता, हजुरले दिनुपर्छ भनेर म त्यहीँ रोएर बारीमा मैले एकदम प्रार्थना गरेँ। प्रार्थना गर्दा गर्दै मेरो ज्वाइँलाई मैले गाउँमा फोन गरेँ, मेरो दिदीको ज्वाइँलाई। मेरो दिदीको ज्वाइँलाई फोन गर्दा ज्वाइँ अफिसमा यस्तो यस्तो भयो गरे सालालाई कोही पनि हुनुहुन्न, अब के चाहिँ गर्ने भनेर भन्दा बेला एकछिन पग्नुहोस् भन्नुभयो। बाबुलाई फोन गरेर पछि ज्वाइँले भन्नुभएछ कि अरू कुरा केही पनि नभन्नुहोस्, तपाईँ ईश्वरको मुख भएर के बोल्नु भएछ, मेरो ज्वाइँको मुख भएर तपाईँको छोरी यसरी यहाँ आएर आफ्नै भाइसँग यसरी लभ गरेर बिहा गर्छु भनेर आएको छ नभनिदिनु होला। तपाईँको छोरी काम गर्न आएको थियो मेरो अफिसमा, तपाईँको छोरी काम गर्न आएको, तपाईँको छोरीको चालामाला ठिक रहेनछ, तपाईँको छोरी अरू केटासँग बोल्दो रहेछ, मेरो यति 500 जनाको स्टाफहरूलाई डिस्टर्ब गरेर तपाईँको छोरीले तपाईँको छोरीलाई तुरन्तै पारेर लिन आउनुहोस् भनेर त्यसरी बोलाइदिनुहोस् अनि भनेर साउको ईश्वरको मुख भएर त्यसरी भन्न लगाउनु भएछ। त्यसरी भन्न लगाए बित्तिकै त्यही क्रममा म रुँदै घरमा गएँ। म घरमा गएर मैले आदर सम्मान छुट्टिएँ। पिता कसरी त्यो केटीको बाउको मन फेराएर कसरी तपाईँले त्यो कामबाट तपाईँलाई छुटकारा दिनुहुन्छ पिता, हजुरले छुटकारा दिनुहोस् है पिता, म त केही जान्दैन भनेर मैले त्यसै क्रममा मैले घरमा गएर आदर सम्मान छुट्टिएको बित्तिकै परमेश्वर पिताको मुख भएर उसको छोरीलाई बाउ आएर लानुभयो, केही पनि छैन, केही हुँदैन, जेल जानु पर्दैन तपाईँको छोरा भन्ने योग्य बनाउनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीमा। त्यसै क्रममा आज लानुभयो होइन, बाउले त छोरी लानुभयो। त्यसै क्रममा मेरो बाबु पनि बिचमा म काम गर्दैन, मैले यस्तो बेइज्जती भयो, मलाई बेइज्जती गर्न आयो मम्मी भनेर रोएर हिजो निक्सेर बस पार्कमा निक्लेर भागिसक्यो भनिदिनु भयो, मोबाइल साउसँग छ भनिदिनु भयो। म तुरन्तै आएँ होइन, मेरो अगाडि अग्रजको नम्बर मसँग छैन। मैले गाडीमा फेरि एकजना मैले यता सामाकोसीको एकजना सत्य वचनको म्याडमलाई भेटाएँ। मैले म्याडमसँग यो कुरा मैले गाडीमा राखेँ, मैले यो राखेँ, यस्तो यस्तो भएको छ म्याडम भनेको थिएँ। नआत्तिनुहोस्, तपाईँको छोरालाई परमेश्वरले तुरन्तै पारिकन भेटाइदिनुहुन्छ म्याम, तपाईँको छोरालाई तुरन्तै तपाईँको अगाडि लिइदिनुहुन्छ, लिइदिइसक्नुभयो भन्नुभयो। मैले पिता तपाईँ हुनुहुन्छ भनेर मैले चाहिँ खोजेँ, बस पार्कमा यति खोजेँ होइन, यति बस पार्कमा खोज्दा पनि मैले भेटिनँ।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
हजुर हुनुहुन्छ भनेर पिता मभन्दा पहिला तपाईँले त्यो छोरालाई कोठामा लिइदिनुहोस् भनेर मैले माग गरेर ईश्वरसँग मागेर म फर्केर गाडी साँझ बस चढेर कोठामा हिजो बेलुकी जाँदै थिएँ। म गएर भर्खरै म भाउजूको रुममा बस्न बित्तिकै परमेश्वर पिताले त्यो सन्तानलाई पनि मेरो पासमा लिइदिनु भयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीमा होइन। आज परमेश्वरमा असम्भव केही पनि छैन, सम्भवै सम्भव छ होइन। मनुष्यमा असम्भव कुरा परमेश्वरमा सम्भव छ। आज सारा समस्या पिताले मैदान गरिदिनु भयो, आज जेल नेल जानु परेन होइन। यसमा पनि पितालाई धन्यवाद गुरु मसीमा। र मेरो सम्पूर्ण मेरो बाबुको गवाईले यहाँ रहनुहुने सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाम।
सर्वशक्तिमान तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र त्यसै गरेर हाम्रो सबैको अग्रज अग्र पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई मेरो टाढैबाट भए नि नम्र नमस्कार गर्न चाहन्छु। र त्यसै गरेर बान्यटाप शाखामा महिमा चलेर बस्नुहुने हाम्रो गोविन्द सर हजुर, ज्योति मुना जोशी म्याम हजुरलाई पनि म टाढैबाट भए नमस्कार गर्न चाहन्छु र उहाँलाई भरिपूर्ण परमेश्वरको आशिष बर्सिराखोस् भन्न चाहन्छु। र त्यसै गरेर यो मैती शाखामा रहनुहुने राजु श्रेष्ठ सर हजुर, हेमा म्याम हजुरलाई नै मेरो नमस्कार टक्राउन चाहन्छु र आशिष आशिष भरिपूर्ण रहोस् भन्न चाहन्छु। र त्यसै गरेर राजु अधिकारी सर हजुर, कल्पना अधिकारी म्याम हजुरलाई नै म नमस्कार गर्न चाहन्छु। र त्यसै गरेर हाम्रो चाहिँ नाम्दु शाखामा महिमा चलेर बस्नुहुने लीला म्याम र बिन्दा म्याम र हामीलाई धारिला धारिला वचन खुवाउनुहुने चक्रबहादुर अधिकारी सर हजुरलाई नै मेरो टाढैबाट भए नमस्कार गर्न चाहन्छु। र मलाई गरान गर्नुहुने झोरमा भडारी चोकमा महिमा चलाएर बस्नुहुने ज्योति म्याम हजुरलाई पनि टाढैबाट भए नमस्कार गर्न चाहन्छु। परमेश्वरको आशिषै आशिष भरिपूर्ण बर्सिरहोस् भन्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु भयो मेरो बहिनी अप्सराले, उहाँलाई जुन हालतमा भए नि, जुन समस्यामा भए नि, जहाँ भए नि, जस्तो अवस्थामा भए पनि परमेश्वरको भरिपूर्ण आशिषै आशिष वर्षोस् भन्न चाहन्छु। र त्यसै गरेर मेरो गवाही भन्न गइरहेको छु। मेरो गवाही चाहिँ म 14 वर्षसम्म छोप्ने काम्ने भएर बसेको थिएँ। मैले ईश्वर चिनेको थिइनँ। मैले ईश्वर चिने मेरै कारणले, ईश्वर चिने मेरै कारणले छोप्ने काम्ने बिमार भएर 14 वर्षसम्म लडेर ढलेर गलेर सडेर लत्रेर बसेको थिएँ। उठाउने कोही पनि थिएनन् मेरो। जब मैले परमेश्वर चिने त्यो दिनदेखि मेरो छोप्ने काम्ने अहिले 5 वर्ष भयो मैले परमेश्वर चिनेको। अहिले 5 वर्ष भयो। त्यहाँबाट छोप्ने कामले सबै मसीमा परमेश्वरले हटाइसक्नु भएको थियो। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरेर 5 वर्षको बिचमा आएर अहिले के गर्यो त, दुष्ट शैतानले चलायो। दुष्ट शैतानले चलाउँदाखेरि राजु अधिकारी सर हजुरलाई फोनबाट चङ्गाइ गरिदिनुहोस् हजुर भनेर भन्दाखेरि सर हजुरले चङ्गाइ गरिदिनु भयो। त्यहाँबाट परमेश्वरले भला चङ्गा राख्नुभयो। मुना जोशी म्यामहरूले चङ्गाइ गर्नुभयो। मलाई चङ्गाइ गर्ने त हिँडागिन्ती हुनुहुन्न। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यहाँबाट एकदमै शैतान भागेर गयो, छोप्ने कामले सबै मसीमा हट्यो। त्यहाँबाट हाल्थ्यो के त, परमेश्वरले हटाउनु भयो। त्यहाँबाट शैतानले के हाल्थ्यो त, जिउमा एकदमै एलर्जी हाल्थ्यो। एकदमै एलर्जी हालिदिएर जिउ चिलाउने, पोल्ने, खटेर निस्किने सबै कामहरू शैतानले गर्यो। त्यहाँबाट घर म्यामहरूलाई चङ्गाइ गर्न लागेपछि त्यो पनि परमेश्वरले कहाँ पुर्याउनु भयो, अहिले त्यो पनि छैन, सबै मसीमा हटाइसक्नुभयो। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरेर म यति नै भन्न चाहेँ। मेरो गवाही यति नै हो होइन। मेरो गवाहीले सबैलाई दबाई होस्, हजुरहरूको गवाहीले मेरो घर परिवार टोल छिमेक सबैलाई दबाई होस् भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद पिता प्रभु येशू मसीहको नाममा हजुरलाई करोडौँ धन्यवाद छ पिता परमेश्वर। उता हुने सर म्याडमहरूलाई नमस्कार, टाढैबाट भए पनि यहाँ हुने चारैजना सर म्याडमहरूलाई नमस्कार, भित्र हुने सबैलाई नमस्कार, अनि बस्ने हरेबा पनि नमस्कार, सबलाई यहाँ हाम्रो परमेश्वरको सन्तानहरूलाई सबलाई नमस्कार छ है। हजुरलाई करोडौँ धन्यवाद छ। परमेश्वर पिता, मेरो अनगिन्ती रोग थियो पिता परमेश्वर, म यहाँ आएपछि मेरो सबै रोग भलाचङ्गा भइसक्यो। परमेश्वर पिता, मेरो पैसा नउठेको पनि थियो, यहाँ आएपछि पैसा पनि 2.5 लाख उठ्यो। फोनै नगरेर बसेको 81 फोन तेरो पैसा लिन आइज भनेर फोन गर्नुभयो, त्यो पनि पितालाई धन्यवाद। परमेश्वर पिता, मेरो 18 आना जग्गा मुद्दा परेको थियो पिता परमेश्वर, त्यो पनि जित्यो मैले। पिता परमेश्वरलाई धन्यवाद। अरू सबै ठिक भइसक्यो। अनि म अस्ति नै यो उहाँ पिकनिक जानु भन्ने भोलिपल्ट जानु भन्नुभएको थियो, आज झैँ मलाई बाइकले हान्यो बिजी मलभन्दा अलि माथि, यो 27 गते माघमा हो। मलाई त्यो पनि संसारिकमा भए के हुन्थ्यो होला, तर मलाई केही भएन। अलिकति यो घुँडाघुँडीमा चोट लाग्यो, पारी पुगिसकेको मान्छेले वारीतिर ल्याएर फाल्यो, हेर्नु, त्यो पनि पितालाई धन्यवाद। अरू सब कुरा ठिक छ। मेरो दबाईले सबलाई दबाई भइसक्यो, हजुरहरूको दबाईले मलाई दबाई भइसक्यो।
परमेश्वर पिता हजुरलाई धन्यवाद। पवित्र आत्मा जोरदार ताली। धन्यवाद संसारको मन्दिरलाई पनि र यहाँ उपस्थित हाम्रो यो सच्चाइ केन्द्रद्वारा आयोजित यो साथको आजको यो महिमाद्वारा महिमामा उपस्थित परमेश्वरको सम्पूर्ण पदाधिकारी, परमेश्वरको प्यारो प्यारो सन्तान छोराछोरीमा परमेश्वर पिताको भरपूर आशिष र फेरि पनि जोरदार ताली। म उमेर लामिछाने, म बस्छु उता चितवनबाट आएको हो। म यहाँ 2 वर्षभन्दा पहिला पनि म यहाँ जुटेको हो र आज पनि 2-3 हप्ता भयो म यहाँ शनिबार पनि जुटेको छु, बुधबार पनि जुटेको छु। त्यही भएर आज म होइन परमेश्वर पिता आज धेरै भयो म जुटेको, धेरै भयो। म फेरि आज हजुरले गर्नुभएको काम भन्छु, सुनाउँछु। हजुरको सन्तान छोराछोरीमा जति गर्नुभएको छ म त्यति भन्नेछु भनेर म मन तयार बनाएर आज यो समयमा आएको छु। परमेश्वर पिताले मलाई जीवनमा पहिला 8 वर्ष पहिला चाहिँ मलाई इन्डियामा बम्बईमा काम गर्दा गर्दा नाकमा मलाई टन्सिल भएको थियो, घाँटीमा टन्सिल भएर अनि मलाई घर आएपछि सेका गर्न पऱ्यो, किमो चढाउन पऱ्यो र त्यसपछि मैले सत्यको सुसमाचार सुनेपछि मलाई परमेश्वर पिताले भला चङ्गा बनाउनु भएको छ। र अनि मलाई चाहिँ हिजो खाना खाएर सुत्दाखेरि चाहिँ है परमेश्वर पिता हजुरलाई धन्यवाद। फेरि पनि परमेश्वर पिताले दिनुभएको गवाई। परमेश्वर पिता भोलि त बुधबार छ, हजुरको महिमामा म फेरि पनि जुटेर मैले त हजुरले गर्नुभएको काम भन्नुपर्छ है पिता भनेर भनेको थिएँ। अनि मेरो पेट चाहिँ खाना खाएपछि पेट भारी हुने, बिहान यस्तो पेट अप्ठ्यारो भएको थियो। अनि तर मलाई चाहिँ म चाहिँ पानी प्रार्थना गरेँ अनि सबै खाना पनि शुद्ध गरेर प्रार्थना गरेर खाएको थिएँ। अनि अहिले चाहिँ मलाई सन्चो भयो। त्यही भएर मैले यो गवाई भन्नुको लागि आएको हो। त्यही भएर परमेश्वर लौकिक हुनुहुन्छ, सत्य हुनुहुन्छ, जीवित हुनुहुन्छ, महान हुनुहुन्छ। परमेश्वर पिता अदृश्य हुनुहुन्छ। परमेश्वर पिता कहिले पनि हामीलाई जुन परमेश्वर पिताभन्दा बाहेक ठुलो त कोही पनि छैन। परमेश्वर पितालाई नचिन्दाखेरि त हामीले कति दुःख कष्ट भोगेका थियौँ। त्यही भएर आज हामीले यहाँ गवाई वचन शिक्षा जे पनि परमेश्वरको यो पवित्र महिमामा आएपछि हामीले गवाई कुनै पनि कुराहरूलाई परमेश्वरले गर्नुभएको कुरालाई हामीले छोप्नुहुन्न, ढाक्नुहुन्न। परमेश्वर पिताले मेरो प्रकट गरेर, मेरो प्रचार गरेर, प्रशंसा गरेर भन्नुभएको छ। त्यही भएर आजको यो समयमा परमेश्वर पिताको जीवित वचन यो समयमा मेरो मुखै यति नै अगुवाई गर्नुभयो। परमेश्वर पिता हजुरलाई धन्यवाद। पवित्र आत्मा पिताको ताली। र यसै सत्य वचन पवित्र महिमा चलाउनु हुने हाम्रो प्रकाशदीप गरे र सुशीला कटेल म्याडमज्यू लगायत यो सब यो पवित्र महिमा शाखामा उपस्थित हुनुहुने सम्पूर्ण परमेश्वरको प्यारा प्यारा सन्तान छोराछोरीमा म म्याडमहरूको नमस्कार। परमेश्वरको भरिपूर्ण आशिष, जोरदार ताली, नमस्कार।
धन्यवाद गर्छु येशू मसीहको नाममा। त भजन गाएर जानुहुने म्याम हजुरहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद है। कति राम्रो भजन थियो क्या। भजनको एउटा शब्द चाहिँ मलाई साह्रै मनपर्छ है। सत्य बाटो नहिँड्नु हाम्रो आफ्नै भुल छ, सत्य बाटो नहिँड्नु हाम्रो आफ्नै भुल छ, नभने परमेश्वर भला हुनुहुन्छ। भर्खरै सुने है, ईश्वरलाई धन्यवाद। मिस्टेक त हामीबाटै हुन्छ होइन, हामी मानिसै हौँ, धेरै मिस्टेक गर्छौँ। त यसमा पनि परमेश्वर पिताले सुध्रिने मौका दिइसक्नु भएको छ। त हामीलाई सत्यको ईश्वर चिनाउनु हुने हाम्रो ईश्वरी मार्ग भजन मण्डल सच्चाइ केन्द्रका होइन, हाम्रा आँखाका नानी, मायाका खानी होइन, धेरैजनाले भन्नुहुन्छ र साँच्चीकै मायाका खानी नै हुनुहुन्छ सुशीला म्याम हजुर र प्रकाश सर हजुरलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद मिलिराखोस् र शिरमुद्रा र सम्मान व्यक्त गर्न चाहन्छु। त मलाई सुसमाचार सुनाउनु हुने मेरो आमालाई पनि परमेश्वरको भरिपूर्ण आशीर्वाद मिलिराखोस् भन्न चाहन्छु। किनभने आमा बितेको मैले केही समय पछाडि मैले ईश्वर चिने। आमा हजुरले सुसमाचार सुनाउनु भएको थियो। अनि उहाँ बितेर जानुभयो। उहाँ बितेर गएपछि चाहिँ मलाई त्यसरी सम्झाउने, सच्चाइमा जाऊ निको हुन्छौ भन्ने कसैले पनि भन्नु भएन। आमा बितेपछि चाहिँ याद आयो र म सच्चाइ खोज्दै आएको थिएँ। त आएको 3 दिनमै परमेश्वर पिता हजुरले यस्तो चमत्कारको काम गर्नुभयो। यसमा पनि आमा हजुरलाई परमेश्वरको भरिपूर्ण आशीर्वाद मिलिराखोस् भन्न चाहन्छु। र मलाई ग्रहण चङ्गाइ गरिदिने हुने म्याम हजुरलाई नि परमेश्वरको भरिपूर्ण आशीर्वाद मिलिराखोस् र एकदमै उहाँलाई परमेश्वरले सद्बुद्धि पनि दिइराखुन् भन्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशूको नाममा। त हामीलाई एकदमै वचनद्वारा उठाउनु हुने, जहाँ गएर आए पनि जता घुमेर आए पनि आफ्नै बुबा आमाले जस्तो माया गर्नुहुने, धेरै ठाउँमा जाँदाखेरि होइन तिमी किन यो ठाउँमा आयौ, त्यहाँ तिमी त्यो ठाउँमा थियौ, अहिले किन यो ठाउँमा आयौ भन्नुहुन्छ भने यहाँ चाहिँ हामीलाई केही नभनिकन स्वीकार दिनुभयो र हामी धेरै ठाउँमा गयौँ पहिले होइन। हाम्रो सीता म्याम हजुर अघि गवाई भनेर जानुहुने म्याम हजुर, हामी धेरै ठाउँमा जाँदाखेरि तिमीहरू त्यहाँबाट किन आएको हो, अब तिमीहरूलाई यहाँ आउनको लागि त हामी प्रकाश सर हजुरलाई, सुशीला म्याम हजुरलाई सोध्नुपर्छ अनि मात्रै आउन दिन्छौँ भन्नेसम्म हामीलाई त्यस्तो कुरा गर्दाखेरि यो ठाउँमा आएपछि चाहिँ हामीलाई यहाँको लिडरहरूले, हाम्रो अग्रज अगुवाहरू हजुरहरूले केही पनि भन्नु भएन र हामी यो ठाउँमा आयौँ। यसमा पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद मिलिरहेको छ। एकदमै शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। यहाँको यी लिडर म्यामहरू होइन एकदमै संस्कारी हुनुहुन्छ, केही पनि भन्नुहुन्न, आउनुहोस्, आउनुभयो, सत्यको ठाउँ चिन्नुभयो म्याम हजुर, जता गए पनि आउनुभयो। यसमा पनि भनेर एकदमै हाम्रो विष्णु म्याम हजुरले भन्नुभएको थियो। त उहाँलाई नि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद मिलिरहेको र शिर निहुराएर सुसम्मान व्यक्त गर्न चाहन्छु। हामीभन्दा अग्रज नै हुनुहुन्छ यहाँको लिडरहरू होइन। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त शरीरमा यति रोग थियो होइन, यति गाह्रो थियो, समस्या थियो, हिजोको दिनमा एकदमै पिर थियो, चिन्ता थियो, एकदमै दलदले हिलोमा परेको जस्तो थियौँ भनेदेखि जबदेखि परमेश्वरको महिमामा आयौँ त परमेश्वर पितालाई ग्रहण गऱ्यौँ अनि परमेश्वर पिताका वचनहरू खेलाएर एकदमै परमेश्वर पिता हजुरले जति पनि शरीरमा भएका रोगहरू निको भइसक्यो भने विश्वास भयो भनेर म्याम हजुरले वचन दिनुभयो। तिनै वचनहरूले पनि आज परमेश्वर पिताले एकदमै ठिक बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। शरीरमा रोग यस्तो थियो कि म जब सानो हुँदादेखि नै एकदमै मलाई डर लाग्थ्यो, मुटु काम्थ्यो। यसरी माइक लिएर म आजभन्दा 4 वर्ष अगाडि मैले यहाँ गवाई भन्दाखेरि एकदमै मुटु कामेर मलाई यो हात यस्तो यस्तो लकलक हुन्थ्यो भनेदेखि आज परमेश्वरका वचनद्वारा होइन हरेकका मुखबाट निस्केका वचनले ती जति पनि डर लाग्ने समस्या, यो पछाडिको गर्दन एकदम दुख्थ्यो, यो दाहिने हात यसरी माथि जाँदैन थियो, एकदमै गाह्रो हुन्थ्यो। त आज परमेश्वर पिता हजुरले त्यो पनि निको बनाइदिनु भयो। मेरो नाइटो पाकेर एकदमै पिप निस्किन्थ्यो, यस्तो कालो कालो पिप निस्किन्थ्यो, त्यो पनि परमेश्वर पिताले ठिक बनाइदिनु भयो। त यसमा पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वरको महिमामा आउँदाखेरि होइन त हामीले एकदमै मन खोल्नु पर्दो रहेछ होइन। कतिले भन्नुहुन्छ ईश्वरलाई धन्यवाद। अस्ति सर हजुरले नुवाकोट जाने भन्नुभयो, मसँग त पैसा पनि थिएन, हाम्रो काम पनि छुटेको थियो। पहिले हामीलाई जुन ठाउँमा म जुट्थेँ त्यही ठाउँको यसो सोचफोसले काम मिलेको थियो होइन। अनि पछि फेरि त्यो काम खोसियो क्या, परमेश्वरले दिनुभएको भए त खोसिँदैन थियो होला। अब सोचफोसले लगाएको कामद्वारा चाहिँ खोसियो। अनि हामी 3 महिनासम्म कामहरू केही नपाएर कति गाह्रो भइराखेको थियो। मैमा आउनलाई गाडी भाडा पनि थिएन। म कति महिनासम्म त म मैमा आउनलाई पनि गाह्रो भयो। त्यस पछाडि मलाई यस्तो गाह्रो हुँदाखेरि म कता कताबाट जुटाएर म यो ठाउँमा आएँ। त आएर मेरो श्रीमानले भन्नुभयो मलाई त्यहाँ जान इच्छा छ भन्दाखेरि होइन नानी अहिले हामीसँग पैसा छैन भन्नुभयो। मैले भने पिता तपाईँले पैसा जुटाइसक्नुभयो, मलाई जाने एकदमै इच्छा छ भन्दा त बेलुका परमेश्वरको योजना सर हजुरले मलाई 1000 रुपियाँ पैसा ल्याएर ल जाऊ न त, जाने योग्य परमेश्वरले बनाइदिनु भयो भन्नुभयो। त यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। हामीले चाहत गऱ्यौँ भनेदेखि चाहिँ परमेश्वर पिताले अवश्य पुरा गर्नुहुन्छ, होइन त हजुर? त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमेश्वरको महिमामा आउँछु भनेर मन दिइसकेपछि धन दिनेवाला त को हुनुहुन्छ हजुर? परमेश्वर पिता हुनुहुँदो रहेछ, होइन? त मान्छेले दिएको कुराहरू खोसिन्छ, त परमेश्वर पिताले दिएको कुरा कहिल्यै खोसिँदैन। एकदमै उत्साहित भइयो, उत्साहित हुँदै गइयो। एकदम मलाई खुसी लागेर धेरै त्यस दिन हल्ला पनि गरेँ, कतिजनालाई डिस्टर्ब पनि भयो होला, होइन? मलाई यस्तो लाग्यो कि म 3 महिनासम्म महिमा जुट्न नपाएको, होइन? मलाई कति कुराको गाह्रो थियो, कतिले किन महिमामा नआउनु भएको भन्दाखेरि घर पनि गएको थिएँ, म घर पनि गएँ भने, तर मलाई महिमामा आउनलाई गाडी भाडासम्म नहुँदाखेरि आज फेरि म जबदेखि मैले परमेश्वर पितालाई मन दिएँ त मेरो श्रीमान हजुरलाई पनि गाडी कुदाउने योग्य परमेश्वरले बनाइदिइसक्नुभयो। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। हाम्रो यति महान परमेश्वर पिता हुनुहुन्छ, होइन?
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
त हामी परमेश्वरको महिमामा हामी जान्छौँ भनेर इच्छा र चाहत गरेपछि परमेश्वर पिताले एकदमै भरि भराउ बनाएर आशिष पनि दिनुहुन्छ, होइन? त्यो विश्वास छ, तर हामी त्यो विश्वासलाई हामीले चाहिँ विश्वास खोल्न सक्दैनौँ, होइन? त जब परमेश्वर पितालाई हामी चाहिँ यस्तो हामी अन्य भाषा गर्नमा पनि कति हडबड गर्छौँ, होइन? त गरौँ क्या, त्यतिखेर त केही पाउँदैन नि, तर परमेश्वर पिताले ठुलो ठुलो कामहरू गरिदिनु हुँदो रहेछ क्या, भित्रभित्रै गरिदिनु हुँदो रहेछ। त परमेश्वर पिता त अन्धेक हुनुहुन्छ, होइन? तर हामीलाई देखे बनाउनु भएको छ, त गवाईहरू पनि देखे बनाइदिनु भएको छ नि त, होइन? परमेश्वर छुप्नु भएको छ, तर हामीलाई हेरिराख्नु भएको छ, हामीले के गरेको छौँ, कसो गरेको छौँ, कहाँ हिँडेको छौँ, हामी कस्तो विचार गरेका छौँ, कस्तो मन बनाएको छौँ भने पनि परमेश्वर पिताले देख्नुहुन्छ, होइन त हजुर? त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त 4-5 वर्षको सन्तान भएँ, बोल्न त केही जान्दिनँ, कसैको मन दुखेको भएदेखि एकदमै क्षमा गरिदिनु भइसक्यो भन्दै म बिदा हुन चाहन्छु। ईश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा।
जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वर हजुरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्न चाहन्छु यीशु मसीहको नाउँमा। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल प्रमुख उपप्रमुख प्रकाश सर हजुर र सुशीला म्याम हजुर उहाँको समस्त परिवारमा टाढैबाट पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै शाखा मैती शाखामा उपस्थित हुनुभएका अग्रज अगुवा Hema ma'am, Kalpana ma'am, Raju Shrestha sir, Raju Adhikari sir र लगायत यहाँ उपस्थित हुनुभएका लिडर सर म्याम हजुर र गेटमा रहेर काउन्टरमा रहेर कार्य गर्नुभएका सम्पूर्ण सर हजुर र लगायत यहाँ उपस्थित हुनुभएका आत्मीय जनप्रति सुसम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष। र मैले ईश्वर चिने मेरा आफ्नै कारणले मलाई यहाँ उपस्थिति गराउनु भयो, सुसमाचार दिनुभयो कमला दिदी र ग्रहण चङ्गाइ गरिदिनु भयो गङ्गा पोखरेल म्याम र उहाँलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र म मेरो शरीरमा शरीर एक थियो भने रोग धेरै थियो। म रोगले गर्दाखेरि धेरै तडपेर बसेको थिएँ। जब मैले ईश्वर चिने ती रोगहरू त येशू मसीहमा सम्पूर्ण रोग हटिसक्यो। ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। मेरो खुट्टा सुन्निने रोग थियो र मेरो थाइरोइड थियो, युरिक एसिड थियो र पिनास थियो, अनगिन्ती रोग थियो। त्यो सबै येशू मसीहमा हट गरेर भला चङ्गा राख्नुभयो। आज म एकदम खुसी छु ईश्वर पाएर। मैले आज एकदम खुसी भइसकेँ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। म एउटा मेरो छोरोको गवाही भन्न चाहन्छु। मेरो छोरो पोखरामा बस्छ। मेरो छोरो एक्सिडेन्ट भएछ। एक्सिडेन्ट भएर स्कुटी चाहिँ जम्मै झर्याप झुरुप भएछ, तर म ईश्वरले मेरो छोरालाई बचाउनु भयो र केही घाउ चोट नलागिकन एकदम भला चङ्गा। म एकदम डराएको थिएँ, तर पछि मेरो छोरालाई केही भएको रहेछ। यति खुसी भएँ। ईश्वर धन्यवाद धन्यवाद गरेँ। अनि म यति खुसी भएँ। ईश्वर येशू मसीहको नाउँमा। र म अस्ति 25 गते गाउँ जाने क्रममा बाटो एकदम कच्ची थियो, त्यसै कारणले मैले ईश्वरसँग मागेको थिएँ, ईश्वर म गाउँमा जाँदैछु, हजुरले रक्षा सुरक्षा साथ लानुहोस् र रक्षा सुरक्षा साथले फर्काउनुहोस् है भनेर मागेको थिएँ। त्यो पनि ईश्वरले एकदम पुरा गर्नुभयो। यसमा पनि पितालाई धन्यवाद येशू मसीहको नाउँमा। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। र मेरा गवाईहरू त धेरै छन्, व्यापार व्यवसाय पनि उच्च स्थानमा राख्नुभएको छ, यसमा पनि पिता हजुरलाई धन्यवाद गर्न चाहन्छु। र एउटै मैले मागेको छु, त्यो पनि जो मागेको छु त्यो पनि पुरा गर्नुहुनेछ भन्ने आशा लगाइरहेको छु पिता, त्यो पनि पुरा गरिसक्नुभयो। हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। म एउटा भजन गाउन गइरहेको छु। न हो तिम्रो न मेरो ईश्वर सबैको, न हो तिम्रो न मेरो ईश्वर सबैको, यो सृष्टि हो ईश्वरको होइन कसैको, यो सृष्टि हो ईश्वरको होइन कसैको। बाँचुन्जेल मान्छे किन धनकै लागि मर्छ, बाँचुन्जेल मान्छे किन धनकै लागि मर्छ, अघि पछि केही नसोची हत्या हिंसा गर्छ, अघि पछि केही नसोची हत्या हिंसा गर्छ। न हो तिम्रो न मेरो ईश्वर सबैको, न हो तिम्रो न मेरो ईश्वर सबैको, यो सृष्टि हो ईश्वरको होइन कसैको, यो सृष्टि हो ईश्वरको होइन कसैको। धन्यवाद सम्पूर्णमा। ईश्वर पिता हजुरलाई अरबौँ खरबौँ धन्यवाद येशू मसीहको नाममा। मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई भरिपूर्ण आशिष मिलिसक्यो भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।